हामीलाई यो बिन्दुसम्म ल्याइ पुर्याउन, हामीलाई यो विविधतापूर्ण संस्कृतिको उपहार दिने हाम्रा ऋषि अरू देशहरूमा झनै फैलिँदै गएको छ। हामीसँग थुप्रै देशहरू अहिले नेपाल बुद्धको जन्मभूमि हो भनेर हामीसँग समयको कालखण्डमा जन्मिनुभयो। त्यसमध्येको महत्त्वपूर्ण व्यक्तित्व हाम्रो आस्थाको केन्द्र हामीलाई यो बिन्दुसम्म ल्याइ पुर्याउन, हामीलाई यो विविधतापूर्ण संस्कृतिको उपहार दिने हाम्रा ऋषि महर्षिहरू, पद्म सम्भव जस्ता हाम्रा गुरुहरू जसले हामीलाई यो ठाउँमा ल्याइ पुर्याउनु भएको छ। बुद्धले हामीलाई करुणाको बाटो, मानव कल्याणको बाटो र शान्तिको बाटो हामीलाई देखाउनु भयो। उहाँले त्यो देखाएकै कारणले नेपाल आज संसारभरि शान्ति क्षेत्रको रूपमा, शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमिको रूपमा संसारभरि परिचित छ। बुद्धले फैलाउनु भएको शिक्षा, करुणाको शिक्षा, ज्ञानको शिक्षा, परोपकारको शिक्षा, मानव कल्याणको शिक्षा, शान्तिको शिक्षा आज बिस्तारै अरू देशहरूमा झनै फैलिँदै गएको छ। हामीसँग थुप्रै देशहरू अहिले नेपाल बुद्धको जन्मभूमि हो भनेर हामीसँग नजिक हुन खोज्नुहुन्छ। धेरै देशहरू कम्बोडिया, थाइल्यान्ड, भियतनाम, जापान जस्ता थुप्रै देशहरूमा बुद्ध धर्मावलम्बीहरूको दिन प्रतिदिन सङ्ख्या बढ्दैछ। चीन जहाँका मानिसहरू आफूलाई धर्ममा छुइनँ म भन्नुहुन्छ, तर पनि धर्मको कुरा गर्नु पर्दा उहाँहरूले बुद्ध धर्मको कुरा गर्ने गर्नुहुन्छ। सारा संसारभरि यो बुद्ध धर्म कुनै धर्म विशेष मात्रै नभइकन यो मानव कल्याणको एउटा स्रोत भएको कारणले मानव कल्याण र विश्व शान्तिको एउटा विचार भएको कारणले, एउटा आस्था भएको कारणले यो जति बढ्छ त्यति नै पृथ्वीले शान्ति प्राप्त गर्छ, त्यति नै पृथ्वीले मानव कल्याणका निम्ति गर्न पर्ने आफ्ना कर्तव्यहरू पुरा गर्छ। यो काम बुद्धले दिनुभएको शिक्षाबाट, बुद्धले दिनुभएको ज्ञानबाट, बुद्धले गर्नुभएको साधनाबाट र त्यो अभ्यासबाट हामीले प्राप्त गरेका छौँ। बुद्ध जस्तै दोस्रो बुद्धहरू समयको कालखण्डमा जन्मिनुभयो। त्यसमध्येको महत्त्वपूर्ण व्यक्तित्व हाम्रो आस्थाको केन्द्र आचार्य पद्म सम्भव हुनुहुन्छ, गुरु रिम्पोछे हुनुहुन्छ, जसले विशेष गरी हिमाली बौद्ध परम्परालाई अगाडि बढाउने काम गर्नुभयो। नेपालको हिमाली क्षेत्र मात्रै होइन, अरू देशहरूको पनि हिमाली क्षेत्र, हिम श्रृङ्खलाहरू जहाँ उच्च पहाड छ, हिमाल छ, मानिसहरूको आफ्नै खालको जनजीवन छ, आफ्नै खालको बसाइ, आफ्नै खालको लवाई, आफ्नै खालका परम्पराहरू छन्। त्यो परम्परा भएको ठाउँमा गएर बुद्धको शिक्षालाई उहाँले प्रसारण गर्ने, प्रचार गर्ने काम गर्नुभयो। थुप्रै ठाउँहरू नेपालका हलेसी लगायतका थुप्रै ठाउँहरूमा उहाँले साधना गर्नुभयो, उहाँले तपस्या गर्नुभयो। ज्ञानलाई अझ सुस्पष्ट ढङ्गले बुझ्ने, हेर्ने, ज्ञानलाई नजिकबाट निहाल्ने, सूक्ष्म ढङ्गले अध्ययन गर्ने, विश्लेषण गर्ने र जनमानसमा लिएर जाने, यसका अनुयायीहरूका बीचमा लिएर जाने काम आचार्य पद्मसम्भवले गर्नुभयो, जसका कारणले आज हामीले उहाँलाई सम्झिँदै गर्दा केवल उहाँ एउटा व्यक्तिको रूपमा हामीले सम्झेको होइन, उहाँले गरेको योगदानलाई हामीले सम्झेको हो, उहाँले बसाएको परम्परालाई हामीले सम्झेको हो। उहाँले गरेको योगदानको परिणाम आजसम्म हामी यो परम्परालाई अगाडि बढाइरहेका छौँ, अगाडि बढाइरहेका मात्रै छैनौँ, जोगाई मात्रै रहेका छैनौँ, यसलाई विस्तारित पनि गर्दैछौँ, यसलाई व्यापक पनि गर्दैछौँ। त्यो दिशामा हामी आगामी दिनमा अझ राम्रो ढङ्गले अगाडि पुग्नेछौँ, जानेछौँ। वास्तवमा नेपाल वेद र बुद्धको भूमि हो, हामीले बिर्सिनु नपर्ने, नहुने कुरा। वेदले पनि, हाम्रो पूर्वीय दर्शन र सभ्यताले पनि हामीलाई यही भन्छ कि सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैलाई सुखी भएको देख्न चाहन्छ, सबैलाई आरोग्य भएको देख्न चाहन्छ। यो वेदको सन्देश हो, बुद्धको सन्देश पनि त्यही हो। उहाँको सन्देश हामी संक्षिप्त एकै शब्दमा, दुई तिनवटा शब्दमा भन्नुपर्दा भवतु सब्ब मङ्गलम भन्छौँ।
यो भनेको पनि सबैको मङ्गलको कुरा हो, सबैको कल्याणको कुरा हो। त्यसैले हामी नेपालले हाम्रो पूर्वीय दर्शन र सभ्यता जसको एउटा निष्कर्षको रूपमा, जसको निचोडको रूपमा बुद्धले हामीले अगाडि सार्नुभएको ज्ञान, शान्तिको सन्देश, मानवताको सन्देश, त्यो सन्देश हामीले अझ विश्वव्यापी बनाउनु पर्नेछ। सारा संसारलाई पटक पटक प्रयोग भएको शब्द, युद्ध गर्नेहरूलाई पनि हामीले हाम्रो विचारतिर, बुद्धत्वतिर, ज्ञानतिर लिएर आउनु पर्नेछ। त्यो दिशामा हामी आफ्नो साधनामा, हामी आफ्नो परम्परामा बुद्धले अथवा आचार्य पद्मसम्भवले दिनुभएको बाटोमा जति हामी अगाडि आउन सक्यौँ त्यति नै हामी पनि शान्त हुन्छौँ, हामीलाई पनि आत्मसन्तोष हुन्छ, पृथ्वीलाई पनि शान्त बनाउँछौँ र पृथ्वीभरिका मानिसहरूलाई आत्मसन्तोषको बाटोमा, केवल भौतिकताको कुरा होइन, मसँग ठुलो घर छ कि छैन, ठुलो राम्रो गाडी छ कि छैन, म भौतिक सम्पन्नताले कति युक्त छु भन्नुभन्दा पनि म मेरो मनको शान्तिबाट म कति शान्त छु, म कति सन्तोष मानिरहेको छु, मैले मेरो दुःखलाई अरूको दुःखसँग कतिको मैले साट्न जानिरहेको छु, मैले अरूलाई घोच्दा दुख्छ भन्ने कुरा मलाई घोच्दा दुख्दा दुखे जस्तै दुख्छ भन्ने कुराको त्यो भावना राख्न सके भने पृथ्वी शान्त हुन्छ। मानव सभ्यता र सिँगै मानवता एक प्रकारले सन्तोषको बाटोमा, शान्तिको बाटोमा जान्छ, कल्याणको बाटोमा जान्छ। यो शिक्षालाई अझ हामी आगामी दिनमा अगाडि बढाउनेछौँ। उहाँले अगाडि सारेका थुप्रै कुराहरू, अघि नालन्दा विश्वविद्यालय लगायतका विषयहरू यहाँ गुरुहरूले उठाउनु भएको थियो। वास्तवमै हाम्रो सभ्यता, हाम्रो संस्कृति भनेको त्यो दृष्टिकोणले ज्ञानको बाटोमा, हाम्रो आफ्नो मनको हिसाबले सन्तोषको बाटोमा, शान्तिको बाटोमा, खुसीको बाटोमा, कल्याणको बाटोमा जाने हाम्रो सभ्यता हो। त्यो दिशामा अगाडि बढ्न सकौँ। यसपछि देखाइने आठवटा नृत्य, आठवटा लीला, गुरु पद्मसम्भवका आठवटा लीलाले पनि हामीलाई उहाँले जुन लीला नृत्यबाट हामीले देख्नेछौँ त्यसबाट पनि हामीलाई एउटा मन मस्तिष्कमा एक प्रकारको तरङ्ग, सकारात्मक तरङ्ग हामीमा पैदा हुनेछ। त्यसले हामीलाई, हाम्रो समाजलाई शान्तिको बाटोमा लिएर जानेछ भन्ने कुराको म अपेक्षा गर्न चाहन्छु। र सबैलाई भवतु सब्ब मङ्गलम भन्दै लासो फुफुल्ला तासी दिले भनेर म कार्यक्रमको बिचैमा हिँड्नु परेकोमा क्षमा याचना गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। गुरु आचार्य पद्मसम्भवप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। उहाँले देखाउनु भएको बाटोमा हामी जान्छौँ। नेपाल सरकारको तर्फबाट, हाम्रो मन्त्रालयको तर्फबाट यो समितिलाई धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आगामी वर्षहरूमा यो कार्यक्रमलाई अझ भव्यतापूर्वक हामी आयोजना गर्छौँ। सरकार यहाँहरूको साथमा छ, संस्कृति बचाउने अभियानमा छ, मानव कल्याणको अभियानमा छ, बुद्धको बाटोमा छ। नेपाल सरकार आचार्य पद्मसम्भव जस्तो गुरुहरूले देखाउनु भएको बाटोमा छ। उहाँहरूले देखाउनु भएको बाटोबाटै हाम्रो भविष्य सुन्दर छ, हाम्रो भविष्य उज्जवल छ, हाम्रो भविष्य उज्यालो छ भन्ने कुराको विश्वास समेत व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
हार्दिक आभार प्रकट गर्दछु। हाम्रो देश वेद र बुद्ध।